नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीको फर्म कसरी भर्ने है। र यदि तपाई चाहिँ म्यादी प्रहरीको तलब कति हुन्छ यसबारे भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। सो आजको भिडियो सुरु गरौँ। तपाईहरूको चाहिँ यो म्यादी प्रहरीको नमुना रहेको छ, यसरी नै तपाईको हुन्छ है। सो यसबारेमा तपाईले भर्न सिकाउने छु। तपाई दायाँतिर देख्न सक्नुहुन्छ पिपी साइजको फोटो टाँस्नुहोला एउटा, र पिपी साइजको फोटो निरै तपाईले चाहिँ हुलाक टिकट पनि टाँस्नु पर्ने हुन्छ। अब तपाई यहाँ देख्न सक्नुहुन्छ सुरुमा नाम ठहर भनेको छ, यसमा तपाईले चाहिँ आफ्नो नाम लेख्नुहोला। त्यसपछि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ न प्रा प्रा नम्बर भनेको छ, यहाँ तपाईले चाहिँ आफ्नो नागरिकता प्रमाणपत्र नम्बर लेख्नुहोला, नागरिकता नम्बर लेख्नुहोला है। र जारी मिति भनेको छ, तपाईको चाहिँ नागरिकताको पछाडिपट्टि जारी मिति लेखिएको हुन्छ त्यो लेख्नुहोला। अनि जिल्ला भनेको तपाईको चाहिँ कुन जिल्लाबाट तपाईको चाहिँ नागरिकता दिएको हो त्यो लेख्नुहोला। त्यसै गरी तपाईको जन्ममिति भनेको छ, आफ्नो जन्ममिति लेख्नुहोला। पेसा भनेको छ, पेसा कृषि लेख्नुहोला। इमेल ठेगाना तपाईको चाहिँ जिमेल लेख्नुहोला। अनि मोबाइल नम्बर पनि लेख्नुहोला। अन्य नजिकको व्यक्तिको सम्पर्क नम्बर लेख्नुहोला। आफ्नो घरको कुनै सदस्यको नम्बर लेख्दा हुन्छ। अनि बाजेको नाम तपाईँ लेख्नुहोला। अनि बुवाको नाम पनि लेख्नुहोला। त्यसै गरी तपाईँले चाहिँ आफ्नो आमाको नाम लेख्नुहोला। स्थायी ठेगाना जिल्ला कुन जिल्लामा बस्नुहुन्छ जस्तै कैलाली। अनि स्थानीय तह घोडाघोडी नगरपालिका यसरी लेखिदिनु होला। अनि वार्ड नम्बर 7 भनेर लेखिदिनु होला। तपाईँको चाहिँ स्थानीय ठेगाना अनुसार लेख्नुहोला। गाउँ टोल तपाईँको गाउँको नाम के हो त्यो लेखिदिनु होला। शैक्षिक योग्यता तपाईँ 8 कक्षा पास हो कि 5 कक्षा पास हो, 10 कक्षा पास हो त्यो लेख्नुहोला। त्यसपछि तल तपाईँ चाहिँ औँठाको छाप भनेको छ, त्यहाँ दायाँ बायाँ भनेर चाहिँ छाप हानिदिनु होला। निवेदकको सही तपाईँले चाहिँ आफ्नो हस्ताक्षर गर्नुहोला। अनि मिति लेखिदिनु होला जुन दिन फर्म भर्दै हुनुहुन्छ त्यो दिनको। त्यसै गरी तपाईँको चाहिँ दरखास्त साथ विज्ञापनमा उल्लेख भएको अतिरिक्त देखाएका कागजातहरू समेत अनिवार्य रूपमा स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। 1 नम्बरमा पासपोर्ट साइजको हालसालै खिचाएको दुईटा फोटो, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि लग्नुहोला। अनि अन्य शैक्षिक योग्यता प्रमाणपत्र, यदि तपाईँको चाहिँ शैक्षिक योग्यता छ भने त्यो पनि लग्नुहोला। सेवानिवृत्त हुँदाको प्रमाणपत्रको प्रतिलिपि, यदि तपाईँ चाहिँ पूर्व म्यादी बन्नुभएको थियो भने त्यसको प्रमाणपत्र लग्नुहोला। विगत निर्वाचनमा निर्वाचित प्रहरीको रूपमा कार्य गरेको वा सो सरहको प्रमाणपत्र रहेको प्रतिलिपि त्यो पनि लग्नुहोला। अझै पनि तपाईँ चाहिँ बुझ्नु भएन भने तपाईँ चाहिँ फर्म भर्न जानुहुन्छ नि, त्यहाँ तपाईँलाई प्रहरी अथवा चाहिँ कर्मचारीले सिकाइदिनेछन्। सो यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ चाहिँ यस्तै यस्तै जानकारीमूलक भिडियो चाहिएमा भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला है।